अतुलनीय जुन कर्म गर्नुभएको थियो, उहाँकै नेतृत्वमा 1943 सनमा अखिल भारतीय गोर्खा लिग एउटा राजनीतिक सामाजिक सङ्गठन खोलिएको हो।
बाउ डम्बर सिंह गुरुङ भन्दाखेरि चाहिँ तपाईँले एउटा कुरा राम्रो भन्नुभएको, सिर्फ गुरुङको मात्रै होइन, समस्त गोर्खा, हाम्रो महान गोर्खा जातिको हो। अब कसै
जब हामी गुरुङ भएर सम्पन्न हुन्छौँ तब हामी एउटा गोर्खा महाजाति भएर पनि हामीले प्रतिनिधित्व गर्नु हामी सक्षम हुन्छौँ भने उहाँलाई हामीले नचिन्नु र आजको पिँढीले नजान्नु, आजको समाजले नजान्नु भनेको यो गोर्खाली महाजातिको लागि नै दुर्भाग्य हो। र सञ्चालन गर्नु पर्दाखेरि हामीले जनमानसको र अर्थको खाँचो हुन्छ।
नमस्कार दर्शकबिनहरू, तपाईँहरूले हेर्नुहुँदैछ GNN TV, म चन्दन गुरुङ। हाम्रो साथमा छ हाम्रो अखिल असम गुरुङ तमु एसोसिएसनको मूल सचिव श्रीमान मनोज गुरुङज्यू। त स्वागत छ तपाईँलाई।
धन्यवाद। छ्याजलो, झोर्ले, मिजोर, जोजोलाप्पा, सेवारो, सेवाने, फ्याफुलो र यहाँ हाम्रो यो GNN टिभीका मेरो संवाददाता भाइ चन्दन गुरुङलाई म धन्यवाद दिन चाहन्छु र यो इन्टरभ्यू लिएकोमा।
धन्यवाद। सर्वप्रथम म तपाईँलाई मेरो प्रश्न छ तपाईँलाई, जस्तो कि यो अखिल असम गुरुङ तमु एसोसिएसन, यसको इतिहासको बारेमा थोडा हाम्रो दर्शकलाई बुझाइदिनुहोस्।
यसको इतिहास भन्नुपर्दाखेरि हामीले 2014 सनदेखि गोलाघाट, आसामको एउटा जिल्ला गोलाघाट जिल्ला अन्तर्गत उरियामघाटको एउटा पावन भूमिबाट नै हामीले यो यात्रालाई सुरु गरेको हो र आज हाम्रो 10 सालको यात्रा उकालो लागेको छ। र यस 10 सालमा हामीले प्रथमत हाम्रो सङ्गठनको मुख्य उद्देश्य नै थियो कि हामी असममा छरपट्ट भएर बसोबास गरेको हाम्रो गुरुङ तमु परिवारलाई जोड्ने।
तपाईँहरूको जो अभियान छ जो हामीलाई गुरुङहरूलाई जोड्नेको, त अहिले तपाईँहरू कति किन सक्षम हुनुभएछ अहिलेसम्म?
हामीले 10 सालको अन्तरालमा हामीले जुन एउटा अनुभव बटुल्न सक्षम भए, हामी एकअर्कामा ओझेल थियौँ। हामी होम जिल्लामै हाम्रो बिचमा एउटा ठुलो ओझेल थियो, हाम्रो भेटघाट नहुन्थ्यो। तर आज म एउटा खुला भन्नु सक्छौँ कि असमभरि नै अहिले हामीले सोदियादेखि धुबुरीसम्म बसोबास गर्ने गुरुङ परिवारलाई हामीले भेटिसकेका छौँ र अहिले हालैमा हाम्रो 11वटा जिल्ला समिति हाम्रो सक्रियताका रूपमा हाम्रो अहिले कार्यरत भइरहेको छ। त्यसकै नमुना अहिले हामीले हाम्रो जन्म लग्नदेखि नै हामीले हाम्रो गुरुङहरूको जुन महान चाड, हामीले नजानेको जुन हाम्रो जुन परम्परा कला संस्कृतिहरूलाई हामी जगेडा गर्नुमा जुन चाहिँ तमु लोसार भनिन्छ, पुस 15मा जस्तो अङ्ग्रेजी 29 र 30 डिसेम्बरमा हामीले मनाउने गर्छौँ। यसलाई हामीले विश्वभरि नै रहेका गुरुङ समुदायहरूले तमु परिवार मिलेर यस दिनलाई चाहिँ हाम्रो तमुहरूको तमु सम्बत फेरिने, नयाँ र लो पनि फेरिने र त्यस उपलक्ष्यमा विभिन्न कार्यक्रमहरू सङ्गति राख्दै एउटा चाडको रूपमा हेर्ने गरेको हुनाले विश्वभरि नै छरिएको गुरुङहरूले यो महान चाड पालन गर्ने गरेको छ। र हामीले सर्वप्रथम लोसारलाई सङ्गति राख्दै हाम्रो जातीयता जुन स्थिति, जुन जातिको हाम्रो सामाजिक स्थिति, शैक्षिक स्थिति, राजनीतिक स्थिति र अर्थनीतिक स्थितिहरूलाई पनि हामी कसरी सबल पार्ने, हाम्रो जातिलाई कसरी हामी एउटा स्तरमा लिएर जाने। जब हामी गुरुङ भएर सम्पन्न हुन्छौँ तब हामी एउटा गोर्खा महाजाति भएर पनि हामीले प्रतिनिधित्व गर्नु हामी सक्षम हुन्छौँ भन्ने धारणा राखेर नै हामीले यो गुरुङ खोज अभियान र गुरुङ संस्थालाई हामीले जन्म गरेको हो।
तपाईँले भन्नु चाहेको त पहिला हाम्रो गुरुङको आइडेन्टिटीलाई मजबुत पारेर चाहिँ तब गएर हामीले गोर्खा जातिलाई चाहिँ आगे बढाउन सक्छौँ भनेर। त यो अहिले जो तपाईँ जो प्रचार गरेर हिँड्नुहुन्छ समस्त हाम्रो नर्थ इस्टमा हामीले तपाईँको प्रचारको भिडियोजहरू, फोटोजहरू सोसियल मिडियामा देख्नु पाइन्छ। त यो आउँदो हाम्रो बाउ डम्बर सिंह गुरुङको 125वां जन्म जयन्तीको विषयमा तपाईँहरूले प्रचार गर्नुहुन्छ, त्यो विषयमा थोडा हाम्रो दर्शकहरूलाई दुई कुरा भन्नुहोस्।
यस तपाईँले राम्रो कुरा गर्नुभयो। अहिले जुन हामी जुन वर्तमान स्थिति हामी अहिले समग्र देशभरि नै, विशेष गरेर हाम्रो उत्तर पूर्वाञ्चल छिमेकी जति पनि राज्य छ, सिक्किम, दार्जिलिङदेखि लिएर मणिपुर, नागाल्यान्ड, सिलचर, मेघालय, अरुणाचल, यी जम्मै छिमेकी राज्यमा हामी प्रचार प्रसार गर्दै यस वर्ष चाहिँ हामीले हाम्रो सबैको गौरव, महान विभूति र गोर्खाहरूको एकजना भाग्य विधाता, महानायक जसलाई हामी भन्दछौँ, इतिहासले भन्दछ, इतिहासमा लिपिबद्ध छ, उहाँको जुन अवदान छ तीहरूलाई एउटा स्थितिमा ल्याउने, एउटा मजबुती स्थितिमा ल्याउने एउटा आवाज बनेर, बुलन्द आवाज बनेर उहाँले दार्जिलिङको भूमिबाट उहाँले समग्र भारतभरि नै उहाँ भ्रमण गरेर भारतीयहरूलाई एक सूत्रमा बाँध्ने जुन कर्म गर्नुभएको थियो, जुन अतुलनीय जुन कर्म गर्नुभएको थियो, उहाँकै नेतृत्वमा 1943 सनमा अखिल भारतीय गोर्खा लिग एउटा राजनीतिक सामाजिक सङ्गठन खोलिएको हो र उहाँ एकजना गोर्खाहरूको गोर्खा महाजातिकै एकजना सपुत र उहाँ एकजना लेजेन्ड फादर हुनुहुन्छ र उहाँलाई हामीले नचिन्नु र आजको पिँढीले नजान्नु, आजको समाजले नजान्नु भनेको यो गोर्खाली महाजातिको लागि नै दुर्भाग्य हो। र त्यसै सन्दर्भमा जुन हराइरहेको र हाम्रो जुन इतिहास छ, उहाँको जुन अवदानलाई हामीले अवहेलना कतै गरिरहेको छौँ कि भन्ने एउटा प्रश्न हामीलाई सधैँ नै खाइरहने हाम्रो मनमुटुमा, मस्तिष्कमा। र आज उहाँलाई हामीले आजको पिँढीले, आजको समाजमा हामीले उहाँलाई चिनाउनुपर्छ, उहाँलाई एउटा उचित सम्मान हामीले दिनुपर्छ भन्ने उद्देश्य लिएर नै आज गोर्खाली संस्था सङ्गठन हुँदा हुँदै पनि आज बाबु डम्बर सिंह गुरुङ ओझेलमा हुनुहुन्छ, यो चाहिँ एउटा विडम्बनाको कुरा छ। तर आज हामी 2014 सनदेखि हाम्रो जुन गोर्खाली अन्तर्गत गुरुङ एउटा अभिन्न अङ्ग, एउटा जात हो जसको संस्कृतिको सम्वर्धन र संरक्षण गर्नु जाँदाखेरि हामीले आफ्नो इतिहासहरू पनि भुल्नु हुँदैन भन्ने कुराहरूलाई अगाडि राख्दै आज हामीले बाबु डम्बर सिंह गुरुङलाई पनि हामीले कतै न कतै बिर्सिरहेको छौँ भन्ने अवलोकन गरेर उहाँको जन्मतिथि, पुण्यतिथिलाई हामी पालन गर्दै जन्म लग्नदेखि नै आज हामी 2025 आउँदै गरेको 2025 वर्ष 22 र 23 जनवरीमा लोखरा लाबरघारीको एउटा पावन भूमिमा हामीले बाबु डम्बर सिंह गुरुङज्यूको 125औँ जन्म जयन्तीलाई एउटा भव्य र सभ्य ऐतिहासिक कार्यक्रम को एउटा रूप तयार पारेर हामीले बाबु डम्बर सिंह गुरुङको उहाँको एउटा इतिहास, जुन लुकेको इतिहासलाई हामी अगाडि उज्यालोमा ल्याउनुपर्छ भन्ने र उहाँलाई एउटा उचित सम्मान दिनुपर्छ भन्ने उद्देश्यले हामीले यो कार्यक्रम आयोजन गरेको छौँ। र 22 र 23 जनवरी बाबु डम्बर सिंह गुरुङज्यूको 125औँ जन्म जयन्ती समारोह साथसाथै उहाँको प्रतिमूर्ति, पूर्णाङ्ग प्रतिमूर्ति उन्मोचन पनि हुने कार्यसूची छ। र यस कार्यसूचीमा हामीले असमभरिकै गोर्खा समाज वा गुरुङ तमु समाजलाई मात्रै नसमेटेर हामीले उत्तर पूर्वाञ्चलमा छरिएर बसेका जति पनि हाम्रो गोर्खा महाजाति अन्तर्गत विभिन्न भातृ सङ्गठनहरूलाई पनि हामीले सम्पर्क गरेर उहाँहरूको सहयोगमा, तमु परिवारको सहयोगमा र हामीले त्यसरी गरेर उत्तर पूर्वाञ्चलदेखि अगाडि हामीले जाउँ, अब तपाईँको उत्तराखण्ड, त्यसै गरेर झारखण्डमा पनि हाम्रो तमु समाज, तमु परिवारहरू छ भन्ने जानकारी हामीले प्राप्त भएको छौँ। उहाँहरूलाई पनि हामीले निम्तो गरिसकेका छौँ। र जुन आगामी 22 र 23 जनवरीमा एउटा ठुलो जमघट हुनेछ र आफ्नो जातीय हक र हितको लागि यो कर्म गर्नु अति नै आवश्यक ठान्दै हामीले यो कर्म गर्नलाई कदम चालिसकेका छौँ।
22 र 23 जनवरी 2025 मा जो तपाईँले जो कार्यक्रमको कुरा भन्नुभयो, त्यो कार्यक्रमको विषयमा थोरै हाम्रो दर्शकहरूलाई 22 तारिकमा कस्तो खालको तपाईँहरूको प्रोग्रामको सेड्युल छ, 23मा कस्तो छ र मुख्य अतिथिको रूपमा हामीले कस कसलाई हेर्नु पाइन्छ यो कार्यक्रममा?
धन्यवाद दिन चाहन्छु। जुन कार्यसूची हाम्रो 22 र 23 को कार्यसूची छ, 22 जनवरीमा चाहिँ हामीले विशेष गरेर हामीले केन्द्रित गरेका छौँ हाम्रो उठिआएको प्रजन्म, जुन चाहिँ हाम्रो जातिको, हाम्रो महाजातिको, हाम्रो समाजको मूलधन, एसेट भनिन्छ, ह्युमन रिसोर्स, उहाँहरूलाई जुन हराउँदै गरेको हाम्रो साहित्य, कला, संस्कृतिप्रति एउटा जागरुक ल्याउने, सामाजिक, शैक्षिक, राजनीतिक माथि एउटा जागरुकता ल्याउने, एवारनेस गराउने उद्देश्यले र उहाँहरू कसो गर्दा चाहिँ उहाँहरूको भविष्य अझै उज्जवल हुन्छ त्यस विषयमा हामीले केरियर काउन्सिलिङको एउटा कार्यसूची मनमा राखेर एउटा युथ फेस्टिभल जस्तै एउटा ढाँचा तयार पारेर हामीले युवा समारोह आयोजन गरेको छौँ। र असमभरिकै हाम्रो नानी केटाकेटीहरू, यो जिल्लाको नानी केटाकेटी, त्यो जिल्लाको नानी केटाकेटीहरूको त्यहाँनिर प्रत्यक्ष रूपमा भेटघाट हुन्छ र आदान प्रदान हुन्छ, एउटा मत विनिमय हुन्छ, सोसियल इन्टरेक्सन हुन्छ र आफ्नो इतिहासको विषयमा, आफ्नो केरियरको विषयमा। र त्यस कार्यक्रममा हामीले मुख्य रूपमा वक्ताको लागि हामीले विभिन्न क्षेत्रका, जस्तै साहित्य क्षेत्रबाट, राजनीतिक क्षेत्रबाट, अर्थनीतिक विशेषज्ञ जस्तो, त्यस्तै गरेर हामीले विभिन्न अवधामा पुगेका हाम्रो महान व्यक्तित्वहरूलाई हामीले निम्त्याइसकेको छौँ, जसले हाम्रो नानी केटाकेटीहरूलाई उहाँहरूको उज्जवल भविष्यको लागि कुन केरियर कसरी हामीले चाहिँ कदमहरू चाल्दाखेरि हाम्रो नानी केटाकेटीहरूको भविष्य राम्रो हुनेछ र हाम्रो जातिको उत्थान पनि हुनेछ विषयमा हामीले त्यो एउटा युवा समारोह हामीले आयोजन गरेको छौँ। साथसाथै हाम्रो गोर्खाली महाजाति अन्तर्गत विभिन्न जात गोष्ठीहरू छ, जस्तै हाम्रो राई, लिम्बू, मगर, नेवार, भुजेल र विभिन्न खस सबै जात गोष्ठीहरूलाई हामीले निम्तो गरिसकेका छौँ। उहाँहरूले आफ्नो आफ्नो कला संस्कृति त्यहाँ प्रदर्शन गर्नेछ र हाम्रो गुरुङ जाति र अन्यान्य गोर्खाली महाजाति अन्तर्गत विभिन्न जात गोष्ठीहरूको एउटा सम्मिश्रण एउटा सांस्कृतिक कार्यक्रमको झलकहरू पनि तपाईँहरूले देख्न पाउनुहुनेछ।
त्यो युथ कन्फरेन्स जो भन्नुभयो त्यो चाहिँ 22 तारिकमा हो र 23 तारिकमा चाहिँ।
23 तारिकको दिन चाहिँ हाम्रो विशेष गरेर बाबु डम्बर सिंह गुरुङज्यूको जन्मदिन र यो पावन घडीमा त्यस दिन हाम्रो अर्को एकजना भारतीय फ्रिडम फाइटर भन्नुपर्छ सुभाष चन्द्र बोस, सुभाष चन्द्र बोसको पनि जन्मदिन हो र बाबु डम्बर सिंह गुरुङज्यूको पनि जन्मदिन 23 जनवरी। 23 जनवरीको दिन हाम्रो 11 बजे विशेष गरेर हाम्रो असमको मुख्यमन्त्री डाक्टर हिमन्त विश्व शर्माज्यूलाई हामीले मुख्य अतिथिको रूपमा हामीले निम्तो गरिसकेका छौँ। उहाँले म यस कार्यक्रममा आउँछु भनेर आश्वासन दिइसक्नु भएको छ। त्यसै गरी हामीले असमको गभर्नरलाई पनि हामीले, राज्यपाललाई पनि हामीले निम्तो गरिसकेका छौँ। त्यसै गरेर हामीले विधानसभाको जुन अध्यक्ष स्पिकरलाई पनि हामीले निम्तो गरिसकेका छौँ र अन्यान्य हाम्रो मन्त्री एमएलए, स्थानीय मन्त्री एमएलएहरू र हाम्रो गोर्खा महाजाति अन्तर्गत दुईजना हाम्रो अभिभावक भनौँ हाम्रो एमएलएहरू हुनुहुन्छ, सोतिया बोर्सोला समष्टिबाट श्रीमान गणेश लिम्बूज्यू, त्यसै मार्गरेटा समष्टिबाट श्रीमान भास्कर शर्माज्यू, उहाँहरू पनि यस कार्यक्रमका लागि एकदमै हामीलाई मार्गदर्शकको रूपमा हामीलाई सहयोग पुर्याइराख्नु भएको छ।
मनोज्यू, अन्तिममा तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, किनकि यो कार्यक्रम जो 2 दिनको कार्यक्रम भन्नुभयो, तपाईँले जो भन्नुभयो कि विभिन्न क्षेत्रको मान्छेहरू जमघट हुनेछ, तब अब म आशा गर्छु कि 10,000 20,000भन्दा बढी मान्छेहरू जमघट हुन्छ होला। त्यो यत्रो ठुलो कार्यक्रमको लागि एउटा आर्थिक सहयोग पनि धेरै नै जरुरी छ। आर्थिक सहयोगको लागि चाहिँ कसरी चाहिँ गर्नुहुन्छ? एउटा बजेट पनि हुन्छ एउटा कार्यक्रमको।
हजुर, यसमा बजेटको विषयमा चाहिँ मैले भन्नुपर्दा चाहिँ हाम्रो केन्द्रीय समिति र स्थानीय जिल्ला समिति र हाम्रो उद्यापन समिति, यो तीनवटा समितिको सिद्धान्त बमोजिम हामीले हाम्रो जनतालाई एउटा संस्था सञ्चालन गर्नुपर्दाखेरि हामीले जनमानसको र अर्थको खाँचो हुन्छ र जनमानसको पनि हामीलाई सहयोग र अर्थको पनि सहयोगको लागि हामीले आह्वान र हामीले अनुरोध जनाइसकेको छौँ। र त्यसरी गर्दै अहिले प्रचार प्रसार हाम्रो हालैमा सिद्धिसक्यो र अहिले हाम्रो प्रत्येक घरबाट हाम्रो गुरुङ तमु परिवार साथसाथै हाम्रो गोर्खाली महाजातिका विभिन्न हाम्रो गोर्खाली दाजुभाइहरूले पनि बाबु डम्बर सिंह गुरुङ गुरुङ जातिको मात्रै सन्तान होइन, गुरुङ जातिको मात्रै अभिभावक होइन, समस्त गोर्खाली जातिको नै भाग्य विधाता र महान पुरुष हुनुहुन्छ। उहाँलाई चिन्न, उहाँलाई श्रद्धा सुमन गर्न, उहाँलाई एउटा उचित स्थान दिन सबै गोर्खाली महाजातिको नि दायित्व छ भन्दै उहाँहरूले पनि हामीलाई सम्पूर्ण सहयोग दिइराख्नु भएको छ। उहाँहरूले जे जस्तो प्रकारले आफ्नो आफ्नो प्रकारले हामीलाई अर्थ सङ्ग्रह र विभिन्न हर प्रकारको सहयोगहरू हामीलाई यस कार्यक्रमको निम्ति, यस कार्यक्रमलाई सफल मण्डित तुल्याउनमा हामीलाई सम्पूर्ण सहयोग दिइराख्नु भएको छ।
र अझै एउटा प्रश्न, जस्तै कि अब कसैको इच्छुक छ, अब बाउ डम्बर सिंह गुरुङ भन्दाखेरि चाहिँ तपाईँले एउटा कुरा राम्रो भन्नुभएको, सिर्फ गुरुङको मात्रै होइन, समस्त गोर्खा, हाम्रो महान गोर्खा जातिको हो। अब कसैलाई अगर यो कार्यक्रममा कसैलाई अब सहयोग दिनु छ, उहाँलाई कसैको एउटा आर्थिक सहयोग दिनु छ भने कसरी चाहिँ तपाईँहरूलाई सम्पर्क गर्ने, कसरी चाहिँ उहाँहरूले सहयोग गर्नु सकिन्छ?
कुनै हाम्रो यस कार्यक्रमको निम्ति कुनै हाम्रो विशेष व्यक्तित्वहरू जस्तै हाम्रो जाति प्रेमी, संस्कृति प्रेमी दाजुभाइहरू अगर यस कार्यक्रमको लागि इच्छा गरेर चाहिँ मन ठुलो पारेर एउटा फराकिलो मन बनाएर चाहिँ कार्यक्रमको लागि सघाउ पुर्याउँछु भनेर मन बनाउनु भएको छ भने हामीसँग सिधा सम्पर्क गर्नु सक्नुहुन्छ। र म हजुरलाई हाम्रो चन्दन भाइ यस बराक भेलीका हाम्रो गोर्खाली महाजाति, गोर्खाली शुभचिन्तक महान व्यक्तित्वहरूलाई म यही अनुरोध राख्न चाहन्छु, हाम्रो चन्दन भाइसँग सम्पर्क राखेर उहाँसँग सम्पर्क राख्नुभयो भने हामीलाई हाम्रो उद्यापन समितिसँग सम्पर्क राख्न सक्नुहुनेछ। र हजुरहरूलाई अर्थ सङ्ग्रह मात्रै नभएर यस ऐतिहासिक कार्यक्रममा फिजिकली शारीरिक रूपमा हजुरहरू पनि साक्षी बन्नलाई आइदिनुहुन्छ भन्ने हामी अनुरोध राख्न चाहन्छौँ।
धेरै धेरै धन्यवाद तपाईँको समय दिनुको लागि।